कस्तो देखिरहेछ त है। आमामामामा आइफोनदेखि भएको है।
सोचेको म त घाँस खानु लागि फुल रेडी भएर आएको नि त फेरि। अनि औ न
यहाँ फेरि एउटा लिँदै यसो गरेर खुचुक।
Hello everyone, welcome back to my new vlog. अनि आजको भ्लग चाहिँ स्टार्ट गरिरहेको छु। म त गाउँमा गएको थिएँ क्या बोजूकोमा, अनि आइसकेँ, हिजो गएको थिएँ आज आएको। अनि यहाँनिर अस्ति हामीले यहाँ भैँसीहरू बाँधेको ठाउँमा चाहिँ मम्मीले सोप के अरे साग रोपिदिएको रहेछ। यहाँ रोपेको कति हेर्नु न है, खनेको हो कि नखनेको हो, ऊ परदेखि हाम्रो मल चाहिँ यत्रो भयो। यत्रो मलले पुग्दैन, कहाँ पुग्छ यत्रो मलले, यत्रो ठुलो एरिया कभर गर्न सक्छ र। अब पछि हेरौँ है यहाँ कतिको साग फल्दो रहेछ। अस्ति मैले मुलाको बारेमा पनि भनेँ, मुला अलिक फल्दा थियो, यो कति दिनपछि फल्छ फल्छ। हाम्रो मकैबारी चाहिँ यस्तो छ है। आज धेरै दिनपछि यता आएर भ्लग स्टार्ट गरेको हो। हे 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 हे। यहाँनिर चाहिँ टक्कसँग यो चौरमा चाहिँ भैँसीहरू बाँध्न ठिक्क राम्रै हुन्छ क्या। तर के गर्नु, हाम्रो भैँसी एकचोटि बाँध्यो भने उफ्रेर कहाँ पुग्छ पुग्छ। यो चाहिँ नेक्स्ट डे अस्ति अस्ति बनाएको रहेछु। अनि त्यहाँदेखि यो च्याउ टिमुर कोस्नुभन्दा अगाडिको नि, अगाडिको भन्दा नि बनाएको, अगाडि बनाइदिएको थिएँ यो भ्लग, तर हालेको थिएन रहेछ, मैले देखिहालेँ। अनि आज भोलि हालौँ भनेर आजको त हालिहालेँ। त्यही भएर आजको भ्लग स्टार्ट गरिदिउँ न भनेर मैले सोचेको। होइन, अघिसम्म दह्रो पानी परिरहेको थियो, यस्तो पानी परिरहेको थियो, मजाले सुतिदिएको त मजाको निन्द्रा पो लाग्दैछ हौ। यहाँ फेरि बच्चा पनि आएछ हौ खाना, हैट खाना खानु भनेको। वेदर चाहिँ अहिले यस्तो छ है, ठिक ठिकै छ अहिले। यो मकैहरू यहाँनिर हो। यस्तो पानी परिरहेको थियो कि आमामामा, पानी त दह्रोले परेको थियो नि है। तर केही छैन, अब यहाँभित्र जानेछु अनि के केहरू छ यसो हेर्छु। अनि त्यहाँदेखि चाहिँ म पनि ज्याकेट लगाएर काममा निक्लिहाल्छु। अलिकति पनि घाँस काटौँ भनेको।
बेलुका परिसक्यो कि, अनि यहाँनिर टक्क यो बत्ती लिन आएको। यो बत्ती चाहिँ तल गोठमा लाउँछ कि, हिजो लिएर आएको थियो, रात परिसक्यो पुराको पुरा। अब यसलाई खुकालेर मुनि लगाउँ है।
लिइसकेँ बत्ती होइन, अलि हल्का जस्तो देखिरहेछ भने यहाँ छ म। ल
एक मिनट त यहाँ गोठमा आइसकेँ। हेर्न कुखुरा त्यसरी पो बस्छ हाम्रो त। यहाँनिर छ क्या गाइस पख्नु।
यहाँ तपाईँहरूलाई देखाउनु जाँदैछु है। मेरो फोन बिस्तारै बिस्तारै भत्किँदै जाँदैछ, फ्ल्यास लाइट पनि अन हुँदैन,
छोडिसक्यो। यहाँ होल्डर छ क्या, होल्डरमा एहे यस्तो तरिकाले त नहुने रहेछ। वाह, एक मिनटपछि मिल्छु है। अब मेरो बिस्तारै बिस्तारै फोन भत्किँदै जाँदैछ। यहाँ मेरो कुखुराहरू हेर्न सक्नुहुन्छ, यी चल्लाहरू यहाँको यिनीहरूलाई आउनु है। एहे यहाँ बस्छ तिमी, तिम्रो पनि चारो रहेछ, यहाँ बस्छ। ओ यसरी नै हुलाउँछु है। म चार दिन आँटेको क्या यिनीहरूलाई। Here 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 eating baby. यहाँदेखि अब यस्तो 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 छान्नुपर्छ मकै मकै चाहिँ, यसलाई दिनको लागि मकै मकै चाहिँ छानिदिनुपर्छ कि। यो माउलाई चाहिँ उहु खाऊ माउ, ल ल ल खाऊ खाऊ खाऊ। ए ए कहाँ गएको, खाऊ भनेको मैले, यता यता। भित्र यहाँ बसिसक्यो। अब मेरो फोनको क्यामेरा न टस्सै बिग्रिनु सुरु भइसकेछ अब। ए ए यस्तो यस्तो, ए ए धेरै छोप्यो अलिकति एक साइडमा छ। गुड, ल गुड। अब यहाँनिर यसलाई फेरि ढुङ्गाले चाहिँ मिलाउनुपर्छ कि यस्तो छ नि होइन।
अब फेरि हाम्रो अरू कुखुराहरू चाहिँ अल्ट्रा प्रोम्याक्स कुखुराहरू छ क्या, एकछिन देखाउ। लियो होइन मैले, अब यो बोरामाथि चाहिँ यसरी राखिदिनुपर्छ कि लु। अनि मेरो कुखुराहरू चाहिँ कहाँ कहाँ हुन्छ भने नि, एउटा हुन्छ यो भित्र जुन चाहिँ पोथी, ए नछटपट्टि नै यो रहेको छ एउटा पोथी, जसको ख्वाल जम्मा थोरै भए पनि अब म
डे एन्ड म यहाँ भैँसीकोमा आएको क्या। एहे घाँस ओसारिसकेको, म त घाँस ओसार्नु लागि फुल रेडी भएर आएको नि त फेरि। अनि औ नौ सेट पनि हो नि, यहाँ पानी कस्तो जमिरहेको हुन्छ। यिनीहरूको पानी चाहिँ जहिले जमिरहेको हुन्छ है। यहाँदेखि फेरौँ होइन गाइसहरू। यिनीहरूलाई टक्कसँग घाँस हाल्छु अनि मिल्छु है। यो पोथी चाहिँ फेरि कहाँ कहाँ आउँछ हौ? भैँसीले घाँस पनि हाल्दै टक्कसँग होइन। अनि भ्यू चाहिँ खासै यस्तो राम्रो ठिकै भइरहेछ होइन। अब घाँस होइन रहेछ यो त अघि बिहान मम्मीले लिएर आएको पो रहेछ, मैले फेरि ओसार्नु पऱ्यो नि। गएर काटेर आएको छ क्या, हामीले उता काट्छ अनि यता फ्यालिदिन्छ। तर बाटो चाहिँ यहीँदेखि त यहीँदेखि जाउँ होला। घाँस फेरि कहाँ, अब कहाँदेखि बाटो छ नि हामी चाहिँ खास फेरि उता काट्न जान्छ कि यो आर्मी क्याम्पभित्र, अनि यता फ्यालिरहेको छौँ क्या हामीले। यहाँनिर बन्दाहरू चाहिँ रोपेको चाहिँ रोप्न चाहिँ रोपेको रहेछ, कसको हो कि। अनि यहाँ त फर्सी छ, अनि कसरी ओसार्ने? ओइ ओइ ओहो, उपर हेर्न, बिठामा घाँस राखेको हाम्रो घाँस। हामीले उता काट्छ अनि यता फ्याल्छ, अनि यहाँदेखि चाहिँ हामीले ओसारेर लानुपर्ने हुन्छ कि उता। फेरि पनि अघि बिहान मैले काटेको घाँसहरू यतिको छ है, बिठा बिठा गरेर राखेको हुन्छ कि हामीले। अनि यसो गरेर डोकोमा खुचुक्क हालिदिनु पर्ने यसरी घाँस। यहाँ फेरि एउटा लिँदै यसो गरेर खुचुक्क घाँस हो र ओछ्याइदिएँ। अनि भैँसी यता खाँदैछ मस्तले, अनि म चाहिँ यता पछाडि होइन जाने जाउँ अब उता फेरि उतै लिएर जानुपर्ने। हैट फेरि लिएर आउँछु एक भरि गाइज। कस्तो देखिरहेछ त है, आमामामामा आइफोनदेखि भएको है झन् दामी देख्थ्यो यो भ्यू त। मैले चाहिँ यति भयो घाँस चाहिँ, अनि उता भैँसीलाई, अनि भरे जान्छ यो अलिकति बेलुकाको लागि। अनि हाम्रो चाहिँ बन्दाहरू यस्तो भइसकेको छ है। यहाँ पनि थियो, हामीले काटेर सो आधी बेच्यो, मैले त्यसको भ्लग पनि बनाइनँ। यस्तो छ। अनि हाम्रो चाहिँ सबैभन्दा अब उम्मिद भएको यही हो भैँसीको लागि फर्सी भनेर तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यो चाहिँ के मजा लागेको यसलाई चाहिँ, यो पोथीलाई चाहिँ टक्क भित्र खास गरेर छ। अनि अलिकति पानी जम्छ क्या यहाँनिर चाहिँ, यो अलिकति मिलाउनु पर्छ। अनि फाइनली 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 मैले चाहिँ कुखुराको खोर बनाउने डिसिजन लिइसकेँ, त्यो नेक्स्ट भ्लगमा गर्छु होला। अनि त्यसको डिजाइनहरू मैले अब गर्दैछु, बनिसक्न आँट्यो जस्तो लाग्यो, बनिसक्यो नै। यसको डिजाइनहरू सिम्पल जस्तै छ, सिम्पलै छ, सबै उ नै छ। मैले बनाउन सुरु गरिहाल्छु अब 2-4 दिनपछि, एक हप्तामा जसरी नै सक्नुपर्ने हुन्छ क्या मैले है। ओके, यो भ्लग राम्रो लाग्यो भने लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला। मिल्नेछौँ हामी अर्को भ्लगमा, त्यतिखेरसम्म बाई। यही हो, अब यहाँ टक्क मुभी हेर्न आँटेको।